स्वागत छ दर्शकवृन्द। आज चाहिँ हामी विश्वका सम्पूर्ण देशहरूमध्ये जनसङ्ख्यामा आधारित शक्तिशाली अथवा सबैभन्दा बढी 6 ठुला राष्ट्रहरूको बारेमा विस्तृत अथवा एकदम त्यसलाई चाहिँ कसरी याद गर्ने भन्ने विषयमा जानकारी लिनेछौँ। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ जनसङ्ख्याका आधारमा 6 ठुला राष्ट्रहरू विश्वका भन्ने लेखेको छ। अब यसलाई चाहिँ कसरी याद गर्ने त, हामीले चाहिँ सजिलै एकैचोटि हेर्ने बित्तिकै सजिलै जिन्दगीभरका लागि कसरी पुगोस् भन्दाखेरि चाहिँ यहाँ मैले ट्रिक बनाएको छु। यहाँ हेर्न सक्नुहुन्छ सजिलै याद गर्ने तरिका ल्याएको छु। यसमा कसरी सम्झिने भन्ने चाहिँ आइसियुमा छ इपाना मल्ल भनेर सम्झिने। आइसियुमा छ इपाना मल्ल, मा पनि पर्दैन छ पनि पर्दैन, इपाना र आइसियुलाई मात्र याद गर्ने हैन। अब यसलाई चाहिँ अब यसरी हिसाबले अगाडि बढ्ने। अब आईबाट के हुन्छ भन्ने कुरा यहाँ हेर्नु भने आइसियुको मतलब हुन्छ भारत अथवा इन्डिया, चाइना, अमेरिका हुन्छ भनेपछि इपानाको मतलब हुन्छ इन्डोनेसिया, पाकिस्तान र नाइजेरिया। इन्डोनेसिया, पाकिस्तान र नाइजेरिया हुन्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भारतमा चाहिँ 145 करोड जनसङ्ख्या आबादी रहेको छ भन्दाखेरि चीनमा चाहिँ हाम्रो लगभग 142 करोड। यहाँभन्दा पहिला चाहिँ चीन थियो, अहिले चाहिँ चीनलाई पनि उछलेर भारत चाहिँ अगाडि बढेको छ है। जनसङ्ख्याको आधारमा एकदम बढ्दो रूपमा जनसङ्ख्या रहेको भारतमा अहिले। त्यसै गरी अमेरिकामा रहेको छ 34 करोड, लगभग हाराहारी 34 करोड रहेको छ। त्यसै गरी इन्डोनेसियामा 28 करोड रहेको छ। त्यसै गरी पाकिस्तानमा चाहिँ हाम्रो लगभग 24 करोड रहेको छ है। पाकिस्तानमा चाहिँ 24 करोड रहेको छ। र त्यसै गरी नाइजेरिया भन्ने कन्ट्री छ, त्यसमा चाहिँ हाम्रो 22 करोड 30 लाख जति हाम्रो जनसङ्ख्या रहेको छ। अब तपाईँहरूलाई थाहा भइसक्यो याद कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। त्यसको लागि चाहिँ तपाईँहरूले फर्मुला आइसियुमा छ इसाना मल्ल भन्ने एउटा केटी छ भन्ने सम्झिने, त्यो आइसियुमा राखेकी छ भन्ने सम्झिने बित्तिकै याद भइहाल्छ। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो भारतको चित्र हो। आई भनेको चाहिँ इन्डिया, इन्डिया गेटलाई यहाँ चिन्न सक्नुहुन्छ, दुईजना केटाकेटीहरू मस्त घुमिरहेका छन्। त्यसै गरी अब आइसी, सी भनेको अब चाइना हुने भयो। फर्मुला चाहिँ एकदम बारम्बार दुई चारचोटि रिपिट गर्ने बित्तिकै याद भइहाल्छ, त्यति साह्रो गाह्रो भन्ने केही छँदै छैन। आइसियुमा अब आईबाट इन्डिया आइसक्यो, सीबाट चाइना, यहाँ हेर्नु सक्नुहुन्छ चाइनाको सहर, यो सहरको जनसङ्ख्या झन् कति छ कति छ अब हेर्नै नसक्दो छ। त्यसै गरी 142 करोड रहेको छ। त्यसै गरी अब हाम्रो अर्को रहेको छ यो भनेको चाहिँ अब अमेरिका भइहाल्यो, युनाइटेड स्टेट अमेरिका। हेर्न सक्नुहुन्छ युनाइटेड स्टेट अमेरिकाको यो व्हाइट हाउस होइन, डोनाल्ड ट्रम्प यहीँ बस्नुहुन्छ। त्यसै गरी अर्को अब आइसियुमा छ इसाना मल्ल, मा पनि पर्दैन छ पनि पर्दैन, इसाना चाहिँ चाहियो है। फेरि इसाना भन्ने एउटा केटी छ, आइसियुमा गएकी छ अथवा केही बिरामी भएर होइन, उसको आफ्नो प्रब्लमलाई केही एक्सिडेन्ट भएर पनि गएकी छ भने सम्झिने दिमागमा चाहिँ राख्ने। अब ई भनेको चाहिँ अब इन्डोनेसिया भइहाल्यो, इन्डोनेसियाको त्यो सहर भइहाल्यो। त्यसपछि पा भनेको पाबाट पाकिस्तान आउँछ, यो पाकिस्तानको सहर। त्यसै गरी नाबाट नाइजेरिया हुन्छ है, नाइजेरिया हुन्छ। त्यसै गरी अब हामीहरूले अब कसरी याद गर्ने भन्दाखेरिमा पनि सबभन्दा बेस्ट भनेको चाहिँ अब एउटा फर्मुला याद गर्ने हो, अरूलाई धेरै इसाना भन्ने कसरी सम्झिने भन्दाखेरिमा चाहिँ इसाना सम्झिने बित्तिकै आइहाल्छ। आइसियुमा छ इसाना मल्ल भन्ने सम्झिने जहिले पनि, त्यसपछि सजिलो भइहाल्छ, त्यति गाह्रो गर्नुपर्ने कि गाह्रो छ भन्ने कुनै शब्द त छैन। अनि जनसङ्ख्याको कुरो रह्यो, जनसङ्ख्याको कुरा कस्तो छ भन्दाखेरि चाहिँ सबैभन्दा बढी जनसङ्ख्या रहेको यहाँ हेर्न सक्नुहुन्छ 145 करोड भारत, अटोमेटिक याद भइहाल्छ। त्यसपछि अब 42 करोड होइन, चीनमा 142 करोड। कसरी याद गर्ने भन्दाखेरिमा चाहिँ अब त्यति साह्रो याद यसको खास चाहिँ लोकसेवामा यो पपुलेसनै त सोधेको छैन, तर कहिलेकाहीँ प्रायः सोध्ने भनेको चाहिँ हाम्रो क्रमगत अथवा सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो भनेर सोध्न सक्छ। र तथापि विश्वका सबैभन्दा बढी 5 ठुला जनसङ्ख्याका आधारमा राष्ट्रहरू कुन कुन हुन् भन्नु अथवा टिकमार्क लाउन पनि आउन सक्छ। त्यस्तै गरी अप्सनहरू दिएको हुनसक्छ, भारत, चीन, तल त्यो क्रम मिलाउनु पर्ने कन्डिसनहरू पनि आउन सक्छ। त्यस्तो कन्डिसनमा चाहिँ यसरी हेर्न सकिन्छ है। अब त्यसै तपाईँहरूलाई अब पपुलेसनै सोधिहाल्यो भने पनि 145 करोड को हाराहारीमा चाहिँ भारतमा रहेको छ भन्दाखेरिमा चाइनामा चाहिँ 142 करोड रहेको छ र अमेरिकामा चाहिँ 34 करोड रहेको छ भने त्यसै गरी इन्डोनेसियामा चाहिँ 28 करोड रहेको छ र पाकिस्तानमा चाहिँ 24 करोड रहेको छ र नाइजेरियामा चाहिँ 22 करोड 30 लाख रहेको छ। यो विषयमा हामीले तपाईँहरूको लागि एकदम सजिलो होस् भनेर एकचोटि तपाईँहरूले यो आइसियुमा छ इपाना मल्ल भन्ने, इपाना मल्ललाई याद गर्ने बित्तिकै आइसियु अगाडि अटोमेटिक आइहाल्छ। के माथि इपाना भन्ने मान्छे सम्झिने बित्तिकै आइहाल्छ। त्यो याद गर्ने बित्तिकै तपाईँहरूलाई सहज हुनेछ। आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया जनाइदिनु होला र आगामी दिनहरूमा पनि यस्तै खाले लोकसेवा सहयोगी टिप्सहरू र सटिक ट्रिकहरू चाहिँ ल्याउने तपाईँहरूमा प्रतिज्ञा गर्दै बिदा माग्छु। हस्, धन्यवाद।